यदि पुरुषको पेनिसको साइज सानो छ भने कस्तो खालको सेक्स पोजिसन गर्दाखेरि चाहिँ पुरुषलाई नि मजा आउँछ र महिलालाई पनि खुसी पार्न सकिन्छ? धेरैजसो सोधिने प्रश्न। अब पेनिस सानो साइज छ, अब यो सानो साइजले गर्दाखेरि चाहिँ कुनै कुनै बेला आफूलाई अप्ठ्यारो महसुस हुने अनि साइज अलि सानो भए जस्तो त्यस्तो त्यस्तो महसुस हुन्छ। यस्तो बेलामा चाहिँ कस्तो खालको पोजिसनहरू गर्दाखेरि चाहिँ आफूलाई पनि खुसी र पार्टनरलाई पनि खुसी बनाउन सकिन्छ भनेर सोध्नुभएको थियो। त्यसैले आजको भिडियो यिनै विषयमा हुनेछन्। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। ममता डट लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलमा कहिलेकाहीँ काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अरू विषयका पनि भिडियोहरू आइरहेका हुन्छन्। तपाईँहरूलाई राम्रो लाग्छ भने च्यानल हेरिदिनु होला। साथै डिस्क्रिप्सनमा अरू च्यानल छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। यदि तपाईँहरूलाई मैले राख्ने भिडियोहरू हेर्न सुन्न असहजिलो लाग्छ भने भिडियो नहेर्नुहोला पनि भन्न चाहे र आफूभित्र भएका यौनका जिज्ञासाहरू दबाएर नबस्नुहोला। कताबाट हुन्छ जानकारी चाहिँ लिन आवश्यक छ भनेर नि भन्न चाहे। ल भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने सानो पेनिस छ, सानो लिङ्ग छ भने आफ्नो पार्टनरलाई र आफूलाई कसरी खुसी राख्ने भन्ने विषयमा थियो। पहिलो सबैभन्दा मेन कुरा चाहिँ के गर्न चाहे भने पार्टनरलाई खुसी बनाउन ठुलो लिङ्गै चाहिन्छ, सानो लिङ्गले हुँदैन भन्ने भ्रम चाहिँ पाल्नु हुँदैन। साइज ठुलो सानो भयो भन्दैमा पार्टनर खुसी हुने अथवा दुखी हुने भन्ने चाहिँ हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँ आफै बुझ्नुपर्छ। दुई, एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको त्यो साइजले मात्रै हुँदैन। महिलाहरूको पनि कहिलेकाहीँ साथीको साइज सानो जस्तो छ भने अनि तपाईँहरूलाई के उसको आफ्नो श्रीमतीको त सानो साइज छ मन पर्दैन भन्ने त हुँदैन। मन परेको मान्छेको सबै कुराहरू मनपर्छ, आत्मविश्वास हुनुपर्छ। सानो साइज छ भनेर आफूलाई कमजोर बनाउन थाल्नुभयो भने चाहिँ त्यसले झन् तपाईँलाई असहजिलो बनाउँछ। त्यसैले आत्मविश्वास राख्नुहोस्, आफ्नो पार्टनरलाई कसरी हुन्छ खुसी बनाउने टेक्निक जान्नुहोस्, तिनी तरिकाहरू बुझ्नुहोस्। तर पनि कहिलेकाहीँ जीवनमा मनोरञ्जन गरौँ न त भनेर तपाईँहरू सानो साइज छ भने पनि त्यसलाई अझै धेरै आनन्द आउने चाहिँ कसरी हुन्छ भन्ने बारेमा जान्न मन छ भने म अब बुँदागत रूपमा भन्छु है त। पहिलो नम्बरमा पर्छ डगी स्टाइल पोजिसन। यसलाई पनि सानो साइज छ भने पनि यसमा यो पोजिसन गर्न सकिन्छ। यो पोजिसन गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यसमा पेनिट्रेसन गहिराई अलि धेरै हुने भएको हुनाले चाहिँ पुरुषले आफ्नो पेनिसको साइजलाई चाहिँ महसुस गर्न पाउने बताइएको छ। तर के हुन्छ भने धेरै जसोलाई चाहिँ डगी स्टाइलका लागि चाहिँ ठुलो पेनिस चाहिन्छ, सानो पेनिसले हुँदैन भन्ने पनि सुनिन्छ। यस्तोमा चाहिँ आफ्नो पार्टनरसँग सहमतिमा गर्दाखेरि आफूलाई कसरी सजिलो हुन्छ त्यो तरिकाले गर्नुभयो भने चाहिँ तपाईँलाई फिल आउने हो, होइन भने चाहिँ जति नै ठुलो साइज भए पनि त्यो आउँदैन। त्यसैले यसमा गहिराई आफूले महसुस हुने भएको हुनाले र पार्टनर घुँडाले टेकेर उभिएको हुनाले चाहिँ तपाईँलाई सजिलो हुने र एकदमै आनन्द आउने भएको हुनाले पुरुषको यदि सानो साइज छ भने पनि डगी स्टाइल पोजिसन राम्रो मानिन्छ। दोस्रो नम्बरमा चाहिँ मिसनरी पोजिसन जस्तै जस्तै, तर मिसनरी चाहिँ भन्न चाहिँ नमिल्ने खालको, सबै गर्दाखेरि चाहिँ मिसनरी जस्तै जस्तै महिलाहरू तलतिर पुरुष माथितिर भएको, तर पुरुष चाहिँ यो पोजिसन गर्दाखेरि चाहिँ महिलाको शरीरको अलि माथिपट्टि बसेको, पुरुष अलि तलतिर नभएर महिलाको अलि माथिसम्म, माथि शरीरलाई अब यस्तो छ भने अलि माथि दबिएर बसेको। यसरी गर्दाखेरि चाहिँ महिलाको माथिको क्लाइटोरिस रगडिने भएको हुनाले, त्यहाँ स्पर्श हुने भएको हुनाले, भित्र बाहिर गर्दाखेरि यहाँ घसरण हुने भएको हुनाले चाहिँ महिलालाई यसले आनन्द दिन्छ भनेर पनि भनिएको छ। तेस्रो नम्बरमा पर्छ खुट्टा माथि राख्ने पोजिसन। यसलाई पनि मिसनरी पोजिसन जस्तै मान्न सकिन्छ, महिला तलतिर पुरुष माथितिर, तर सक्रिय हुँदाखेरि त्यो क्रियाकलाप गर्दाखेरि चाहिँ महिलाको खुट्टालाई महिलाको छातीतिर अथवा माथि फर्काएर अथवा काँधातिर राखेर यसरी गर्दाखेरि चाहिँ पुरुषको पुरै पेनिसभित्र गएको आफूले महसुस गर्ने भएको हुनाले यो पोजिसनलाई पनि एकदम प्रभावकारी मान्न सकिन्छ। सानो पेनिस छ भने महिलाको शरीरका ती खुट्टाहरू माथिपट्टि फर्काउँदाखेरि चाहिँ त्यो भित्रको भाग चाहिँ अलि खुलेको हुनाले चाहिँ महिलालाई पनि राम्रो लाग्ने र पुरुषलाई पनि राम्रो लाग्ने र यो प्रभावकारी पनि मानिन्छ। अब आउँछ चौथो नम्बर। चौथो नम्बरमा चाहिँ साइड लाइन पोजिसन भन्ने पनि सुन्नुभयो होला। साइड लाइन पोजिसनमा चाहिँ दुइटैको शरीर एकदमै नजिक टाँसिएको हुनाले यस्तो पोजिसन गर्दा पनि गहिराइसम्म जान सकिने बताइएको छ। त्यसैले गर्दा पनि सानो पेनिस छ भने साइड लाइन पोजिसन पनि तपाईँहरूले अपनाउन सक्नुहुन्छ। यो पोजिसन गर्दा पनि कसै कसैलाई राम्रो लाग्छ। हुन त सबैका महसुसहरू फरक फरक हुन्छन्, कसैलाई राम्रो कसैलाई नराम्रो लाग्ने छुट्टै छुट्टै छ। तर कहिलेकाहीँ यस्तो कुराहरू ट्राई गर्नुभयो भने ती ट्राई गर्दै जाँदाखेरि चाहिँ तपाईँको फिल कस्तो हुने त्यो चाहिँ तपाईहरुमा भर पर्छ। तर सानो साइज छ भने यी खालको पोजिसनले चाहिँ तपाईलाई सजिलो बनाउँछ भनेर भन्न खोजिएको हो। पाँचौं नम्बरमा वुमन अन टप पोजिसन, यसलाई चाहिँ काउगर्ल पोजिसन पनि भन्ने गरिन्छ। यसमा चाहिँ पुरुष तलतिर हुन्छ भने महिला माथितिर हुन्छन्। महिला माथितिरबाट बस्दाखेरि चाहिँ पुरुषको पुरै साइज भित्र गएको हुनाले चाहिँ यसमा पनि प्रभावकारी मानिन्छ। यसलाई माथितिरबाट कन्ट्रोल गरिराखेको हुन्छन्, त्यसैले गर्दाखेरि चाहिँ महिलाले आफूलाई आनन्द लिइसकेपछि तपाईँले पनि लिन सक्नुहुन्छ अथवा दुवैजना एकैचोटि चरम आनन्द लिन सक्नुहुन्छ। त्यसैले काउगर्ल पोजिसन अथवा वुमन अन टप पोजिसनलाई पनि राम्रो मानिन्छ। अब अर्को कुरा चाहिँ के गर्न चाहे भने सम्बन्धमा फोरप्ले आवश्यक हुन्छ। सम्पर्क गर्दै हुनुहुन्छ भने फोरप्ले भनेको के हो सबै कुरा बताइसकेकी छु। आफ्नो पार्टनरलाई रिझाउने, चित्त बुझाउने ती कुराहरू, चुम्बन गर्ने यी कुराहरू हुनुपर्छ। एकैचोटि गएर गर्छु भन्ने भन्नुभयो भने ठुलो साइज भएर पनि त्यो खुसी बनाउन सकिँदैन। तर फोरप्ले सँगसँगै जानुभयो, महिलालाई एकदम आनन्द दिनुभयो भने अन्तिममा गएर तपाईँहरू घसरट गर्न थाल्नुभयो भने चाहिँ महिलाले आनन्द लिएकी हुन्छन्। अनि अर्को कुरा चाहिँ यो सानो साइजले चाहिँ खुसी पार्न सकिँदैन भन्ने भ्रममा चाहिँ नबस्नुहोस्। बिहे नहुँदै ल मेरो साइज सानो छ, मैले भविष्यमा आफ्नो पार्टनरलाई खुसी राख्न सक्दिनँ होला भन्ने जस्ता कुराहरू पनि नसोच्नुहोस् भनेर भन्न चाहे। अब चाहिँ म छोटकरीमा बताउँछु है त, पुरुषको पेनिसको साइज सानो छ भने कस्तो खालको सेक्स पोजिसन गर्दाखेरि चाहिँ प्रभावकारी मानिन्छ। पहिलो नम्बरमा पर्छ डगी पोजिसन। यसमा चाहिँ पुरुषले आफ्नो गहिराई अलि बढी महसुस गरेको हुनाले यसलाई प्रभावकारी मानिन्छ। दोस्रो नम्बरमा मानिन्छ पुरुष मिसनरी पोजिसन जस्तो, तर पुरुष चाहिँ अलि माथिपट्टि बसेको, त्यसले गर्दाखेरि चाहिँ क्याल्टोरेसमा रगडिएको हुनाले यसलाई पनि महिलाले आनन्द मानेका हुन्छन् र गहिराई महसुस भएको हुनाले यसलाई पनि प्रभावकारी मानिन्छ। तेस्रो नम्बरमा पनि खुट्टा माथि राख्ने भनिन्छ, यसलाई पनि मिसनरी जस्तै जस्तै मानिन्छ, तर मिसनरी जस्तै, तर यसमा चाहिँ महिलाको खुट्टा काँधमा भएको हुनाले पुरुषले यसमा पनि गहिराई महसुस गरेको हुनाले यसलाई पनि प्रभावकारी मानिन्छ भने र चौथो नम्बरमा पर्छ काउगर्ल पोजिसन अथवा वुमन अन टप पोजिसन। यसमा पुरुष तलतिर हुन्छ र महिला माथितिर हुन्छन्। महिला माथितिर भएको कारणले महिलाले आफूले कसरी कन्ट्रोलमा राख्दै घसरट गर्न सक्छन् भने पुरुषको पुरै साइजभित्र गएको हुनाले पुरुषलाई पनि चरम आनन्द मिलेको हुन्छ र यो पोजिसनलाई पनि प्रभावकारी मानिन्छ। साइडलाइन पोजिसन, साइडलाइन पोजिसनमा पनि दुवैको शरीर एकदम टाँसिएको हुनाले यसलाई पनि प्रभावकारी मानिन्छ। तर सानो पेनिसले आफ्नो पार्टनरलाई खुसी राख्न सकिँदैन भन्ने भ्रम चाहिँ नराख्नुहोस्। आत्मसन्तुष्टि हुनु पर्यो। पुरुषले सानो साइज छ भने पनि आफ्नो पार्टनरलाई खुसी राख्न सक्छ, उसलाई फोरप्ले दिएर अथवा क्याल्टोरिसलाई स्पर्श गरेर। जसो महिलाहरू चाहिँ क्याल्टोरिसमै रगडेर बढी आनन्द लिएका हुन्छन्। यो कुरा बुझ्ने हो भने चाहिँ पुरुषले पेनिसलाई भित्र थोरै लगे पनि क्याल्टोरिसलाई टच गर्ने रगड्ने हो भने चाहिँ महिलाले पनि आनन्द पाएका हुन्छन्, पुरुष पनि खुसी भएका हुन्छन्। सानो साइजले मात्र खुसी राख्न सकिँदैन भन्ने भ्रम चाहिँ नराख्नुहोस्। आत्मसन्तुष्टि हुनु पर्यो, श्रीमान श्रीमतीको एकदम राम्रो सम्बन्ध हुनु पर्यो। यी कुराले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो भए पनि पार्टनरलाई खुसी राख्न सकिन्छ। मनै परेन भने त अब जेसुकै भए पनि मन पर्दैन, तर आफ्नो मान्छे जस्तो भए पनि प्यारो लाग्छ। श्रीमती श्रीमान एक आपसमा सल्लाह गरेर के कसरी सजिलो हुन्छ ती कुराहरू चाहिँ बुझ्न आवश्यक छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। केही कुराहरू छुटेको भए म फेरि अर्को भिडियोमा लिएर आउँला। अर्को भिडियो के विषयमा बनाऊ जानकारी दिनुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।